अब आउँछ। आउनु आउनु, पुरै काट्नु। सो हेलो एन्ड नमस्ते दर्शकबिनहरू होइन, ट्याक्क लाएर अहिले चाहिँ निस्किसक्यौँ हामीको यात्रा भन्दाखेरि चाहिँ हाम्रो दोलखा सिङ्गटी भन्ने ठाउँसम्मको यात्रा हो होइन आज चाहिँ। पोखरा पुगेर बर्दिवास होइन, रक्सौलबाट लोड गरेर आएर अहिले चाहिँ हामी बर्दिवासमा छौँ होइन। गाडी घुमाएर आएको यहाँनिर चाहिँ। अनि तेल चाहिँ तपाईँको 113 लिटर खायो होइन, कम खायो कि बेसी खायो अब तपाईँहरू भन्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ लास्टै कम खायो। बर्दिवासमा तेल हालिसक्यौँ होइन, टक्क लगाएर फुल ट्याङ्की होइन। अब चाहिँ हामी सरर निस्किनु पर्ने हुन्छ यहाँबाट। अहिले चाहिँ बज्यो तपाईँहरूको 7 बजे, ए 5 बजेर 9 मिनट गइसक्यो। अझै 3 घन्टा टाइम छ। हामी त के अरे सिन्धुली त एकैछिनमा पुगिहाल्छौँ, 1.5 घन्टा जतिमा। 2 घन्टा लाग्यो भने पनि होइन, लाग्दैन त्यत्रो टाइम, माल हल्का छ नि त, त्यही भएर सरर जान्छौँ। त्यहाँबाट चाहिँ हामी अब रातभरि हिँडेर भोलि खाली गर्न पुगिन्छ होला। अब त्यो पहिलोचोटि गएको ठाउँ अब पुग्छ भनेर पनि त भएन होइन, त्यही भएर आनन्दले जान्छौँ हामी। यति बेला चाहिँ हामी बिपी हाइवेमा हिँड्दैछौँ साथीहरू, टक्क लाएर होइन। अब चाहिँ सिन्धुली गढी पुग्न चाहिँ हामी जम्मा 3 किलोमिटर बाँकी छ। बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो भन्न फुल्यो। सरर हिँडिँदैछ होइन, हामीलाई चाहिँ टाइममै छोडिएको थियो। अनि हामी चाहिँ सरर आएर सिन्धुली आएर कति घन्टा भन्दा 2 घन्टा 2.5 घन्टा जति बसेपछि हामी निस्किसक्यौँ होइन। अब यहाँबाट चाहिँ 3 किलोमिटर उकालो चढेपछि चाहिँ ओह्रालो ओह्रालो हो। हामी चाहिँ गएर खाना खान्छौँ होला बाराहा भन्ने ठाउँतिर। ल है, हेर्दै गर्नु होला है। सँगै लोड गरेको मान्छे दाइलाई आधी बाटोमा भेट भयो। दाइ कति कुद्या दाइ? खाली खाली गरेर हामी लोड गाडी अहिलेसम्म होइन, भर्खर हामी खुर्कोटमा छौँ यति बेला। दाइ ल बिस्तारै जानु, शुभ यात्रा। ल। अहिले चाहिँ बिहानको 5:33 भइसक्यो होइन। हामी चाहिँ ट्याक्क लाएर खिम्तीमा छौँ होइन। अहिले चाहिँ ट्याक्क इन्ट्री गर्ने बित्तिकै अनि यहाँ आएर सुतेको थियौँ। बाई बाई दामी चल्दो रहेछ यहाँ। अनि त्यही भएर अब चाहिँ हामी निस्किन आँटेको। बिहानको बजिसक्यो 5 बजेर 33 मिनट। त डेन्जरै आएको रहेछ यार, यहाँ चाहिँ खोला चाहिँ डेन्जरै आएको रहेछ होइन, नेक्स्ट लेभल होइन। यहाँबाट चाहिँ तपाईँहरूको तामाकोसी पुग्नलाई धेरै छैन होइन, 12 किलोमिटर जति होला, 10-11 किलोमिटर जति। बाटो चाहिँ यस्तै छ होइन, सुनसान, केही पनि हुँदैन, आफू मात्रै चल्दै रहो चल्दै रहो भने होइन, हिँडे हिँडै गर्नुपर्छ। दूर दूर तक केही छैन। ठ्याक्कै 5 बजी मस्तसँग डाँडा चढिँदैछ होइन। अब चाहिँ हामी भिरकोट भन्ने ठाउँमा पुग्न पुग्न आँट्यौँ। भिरकोटै लेखाएको छ होला। अब यहाँबाट तामाकोसी तपाईँहरूको कति किलोमिटर छ भन्दाखेरि 6 किलोमिटर छ होइन। अब यहाँबाट ओह्रालो ओह्रालो झर्नुपर्छ। छेक्यो छेक्यो देउराली डाँडा सुर कुहिरोले गए। मस्त जाडो छ, टी सर्ट मात्र लिएर आएको, ज्याकेट ल्याउनु पर्ला जस्तो भइसक्यो। भिरकोट आइसक्यौँ हामी यहाँ।
चाहिँ साँगुरो छ होइन, टक्क। तर यस्तै बाटोमा हिँड्ने बानी लगाएर होला, यस्तै बाटो रमाइलो लाग्छ त्यो भिडभाड भन्दा त होइन। आनन्दसँग तामाकोसी पुगेपछि चाहिँ ठुलो बाटो भेटिन्छ होइन, जिरी जाने बाटो। नेपाली रियल। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। माथिको होइन तामाकोसी पुल होइन, यता चाहिँ खोला दामी बगिरहेको कोसी खोला भन्न आउँछ नदी। अब के छ हालखबर? अहिले चाहिँ कति बज्यो भन्दाखेरि तपाईँहरूको बज्यो 6 बजेर 48 मिनट गयो। यहाँ आउन चाहिँ हामीलाई 1 घन्टा 10 मिनट लागिसकेको छ होइन। अलिअलि मिलाउनु पर्ने भयो होइन, ट्याक्क लाएर यहाँ चाहिँ सरर लाएर तामाकोसीमा कोसी चाहिँ उता बगिरहेछ होइन। हामी चाहिँ ट्याक्क लाएर चरीकोट रोडमा हिँड्दैछौँ होइन। दामी छ यताको बाटो चाहिँ। मनै मनमा माया तिन पाने भई बिग्रेको रहेछ यार। ठ्याक्कै मोडमा बिग्रेछ। सर र ब्रेक मारे बेनिको बस आयो। यस्तो हुने बित्तिकै 2 नम्बरमा चढ्ने हो फेरि। बाटो चाहिँ यो एकदम बबाल लाग्नेवाला बाटो हो होइन। यो बाटो चाहिँ पहिला पनि हामी थुप्रोचोटि हिँडिसकेको बाटो हो यो। हिँड्नै खोज्दैन यार 3 नम्बरमा त ठाडै उकालो छ क्या।
माल पनि बढी भयो नि त, 8.5 टन।
तर त्यत्रो धेरै छैन, म प्र्याङ्क हान्ने हो तपाईँहरूलाई होइन। यो गाडीमा 10 टन हाल्यो भने पनि कुद्ने 2 नम्बरमा हो, 5 टन हाल्यो भने पनि कुद्ने 2 नम्बरमा। सरर भाग्दैन यो गाडी। अब चाहिँ हामी चरीकोट पुग्नलाई तपाईँहरूको 4.5 किलोमिटर बाँकी छ होइन। अनि कम्युनी चौर भन्ने ठाउँ चाहिँ अब आधी किलोमिटर बाँकी छ यहाँबाट। दामी छ क्या मौसम यार, तराईतिर यस्तो गर्मी छ नि अहिले, आमामा पानी पनि पर्न सकेको छैन कि। यस्तो ठाउँ पो हो कि घुम्ने ठाउँ भनेको त होइन। हिँड्दा पनि मजा आउँछ, पैसा बचोस् नबचोस् होइन, हिँड्न मजा आउँछ कि साथीहरू यस्तो ठाउँमा।
गाडी
एकदम दामी रमाइलो छ ल है साथीहरू। अब चाहिँ चरीकोट पुग्नलाई 2 किलोमिटर बाँकी छ होइन। घुम्तीमा पिपल बोट। यति बेला चाहिँ हामी सिंहगढी पुग्न पुग्न आँट्यौँ होइन। टक्क तपाईँको 12 किलोमिटर जति बाँकी छ। अनि हामी चाहिँ सिसागोलाईभन्दा थोरै मुनतिर आइपुग्यौँ होइन। दामी ठाउँ है, यस्तो दामी भ्यू हेर्नु। सरर। अगाडि चाहिँ हाम्रो जुङ्गे मामा गाडी छ होइन। अनि हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ। अब यहाँबाट चाहिँ तपाईँहरूको स्याउली पुग्न चाहिँ 2 किलोमिटर बाँकी छ होइन। म चाहिँ हल्का माल भए पनि 9 टन बोकेको गाडीको पछाडि पछाडि हिँड्दैछु होइन आनन्दले। किन भन्दा अब बाटो थाहा छैन, नयाँ बाटो, रन गएर काम छैन।
त्यही भएर 9 टन बोके पछाडि हिँडेर त ब्रेक तात्ने कुरा हुँदैन। यता चाहिँ 12 चक्के छड लिएर आएको रहेछ होइन, त्यो बाटो बन्द। हाम्रो गाडीहरू चाहिँ यता छ, अरू गाडीहरू आउँदैछ होइन। अब यो कहिले हट्ने, हेर्दा हेर्दा एउटा फसेको, अर्को पनि फस्ने भयो। अब हाम्रो चाहिँ यता छ साइड लाएर बसेको। ल है, ल है, निकाल्न चाहिँ निकाल्यो है। पुरै काटेर आयो हुन्छ भनेर। ल, निस्केला भयो
है।
पुरै काटेर आयो हुन्छ भन्दैछ त। अहिले तान्यो भन्छ होइन। चाहिँ जामै जाम भइसक्यो होइन। अनि अगाडि चाहिँ के भएछ भन्दाखेरि तपाईँको 12 चक्केलाई यसरी मोड्दाखेरि मोड नपुगेर अगाडि पुगेको रहेछ होइन। त्यही भएर चाहिँ अलिकति लफडा भएछ यता। प्रदेश 203 001 433। अब यो जाम कहिलेसम्म हो भन्ने कुरा हो है। धड्कन सिङ्गटी। लफडा भएछ त साथीहरू। यस्तो मोडमा 12 चक्केलाई मोड नपुगेर 14-10। कस्तो भएछ यार। यहाँ चाहिँ गाडी हाल्ने बेला भएको छ होइन, टक्क लाएर निस्केला त। अब आउँछ। आउनु, आउनु, पुरै काट्नु हो। आयो, आयो। ल है, निस्क्यो है। यति बेला चाहिँ हामी दामी ठाउँ होइन, सिन्धुली पहाड, ए के अरे सिन्धुली रे, सिङ्गटी आइसक्यौँ होइन, पहाड होइन। दामी गाउँ रहेछ, उता माथिबाट देखाएको थियो। बजार खतरा रहेछ यार, फर्स्ट टाइम आएको यता चाहिँ। त्यो 12 चक्केले गर्दा लास्टै टाइम जाममा बस्नु पर्यो, अनि बल्ल बल्ल ठाउँ बनेर निस्किन पाइयो। दामी ठाउँ रहेछ है सिङ्गटी चाहिँ। पहाडको माथि माथि। अब कता भन्ने कुरा हो होइन हाम्रो चाहिँ। यो गाउँमा, यो ठाउँमा।
सिङ्गटी दोलखा। हामी चाहिँ सिङ्गटीको कालो पिच छोडेर होइन, यसको नाम चाहिँ के पो खोला भन्थ्यो भन्दाखेरि सुरुङ खोला। सुरुङ खोलाको लागि 8 किलोमिटर कच्ची बाटो हिँड्न थालिसक्यौँ होइन। बाटो चाहिँ पानीले लगेछ अलिअलि, ठिक ठिकै छ। हामी चाहिँ ट्याक्क लाएर आइसक्यौँ होइन। यहाँनिर इन्टेकमा अब झार्ने ठाउँमा बिगु गाउँपालिका दोलखा रहेछ यो चाहिँ। बाटो चाहिँ अब हाइड्रोको बाटो चाहिँ यस्तै हुन्छ होइन। गाडी चलाउनलाई पनि हिम्मत र बल जोस जाँगर गाडी उस्तै तान्ने चाहिन्छ होइन। होइन बा? जस्तो पाए त्यस्तो गाडी चाहिँ काम छैन साथीहरू हाइड्रोमा हिँड्नलाई होइन। पुरानो गाडी किनेर हाइड्रोमा चलाउँछु भन्न पनि गाह्रै छ होइन, कुनै कुनै उकालोमा चढिदिँदैन। त्यही भएर अलिकति गाडी चाहिँ तान्ने चाहियो होइन। रमाइलो हुन्छ है हाइड्रो हिँड्न चाहिँ, एकै एक हिँड्नुपर्छ यति हल्का मालमा पनि। ए झार्ने ठाउँमा आइसक्यौँ साथीहरू, सिङ्गटी सोरङ गाउँ, सोरङ हाइड्रो भनेर चाहिँ यो रहेछ होइन, दामी ठाउँमा रहेछ। अनि तपाईँहरूलाई मैले देखाउनु पर्ने यहाँको एन्टिक चिज भनेको चाहिँ ट्याक्क लाएर काठको झोलुङ्गे पुल पनि रहेछ है साथीहरू, लेकतिर दामी होइन। फटाफट झारिदिन्छु भनिसक्नु भएको छ हाम्रो चाहिँ। अब खोला चाहिँ यस्तो हाइड्रो बन्ने खोला चाहिँ यतै हो, गाडी यता छ। अर्को घर घरमा बल्ने बत्तीको लागि हेर्नु यत्रो सङ्घर्ष हुँदो रहेछ यहाँ हेर्नु त, कति धेरै तार हो आमा। अनि यहाँ चाहिँ यसरी पावर हाउस हुन्छ होइन, यहाँ चाहिँ भित्र गएर भिडियो खिच्न पाइँदैन, मान्छे चाहिँ जान पाइन्छ होइन ट्याक्क लाएर। अनि हाम्रो गाडी चाहिँ अब अनलोड हुन आँटेको छ। यहाँनिर चाहिँ खोला छ यतापट्टि होइन। दामी खोला छ होइन, पुरै यसमा छ। यहाँ चाहिँ बाटो बगाइसक्यो कि यस्तो दराप। अहिले चाहिँ दिउँसोको 3 बजेर 38 मिनट गइसक्यो साथीहरू। अनि हामी चाहिँ यहाँ 12:30 बजी आइपुगेको, आएको पनि टन्नै टाइम भइसक्यो होइन। अनि आज खाली गर्न भ्याउँछ कि भ्याउँदैन भनेर गरेको थियो, मजाले 12:30 बजी आइपुग्यो, तर खाली हुने सम्भावनै छैन होइन। आज खाली भएन भने चाहिँ हामी फेरि भोलि बेलुका मात्रै 8 बजी पछाडि मात्रै जान पाइन्छ कि यो सिन्धुलीको बाटोमा चाहिँ। त्यही भएर अलिकति लफडा छ, नत्र भने त लफडा थिएन, भोलि नै खाली भयो भने होइन। अब के गर्ने त साथीहरू, अब आफ्नो माल होइन, अरूको माल बोकेपछि झार्छ झार्दैन होइन, यस्तै छ। अनि हाम्रो सिन्धुलीको बाटोमा चाहिँ तपाईँहरूलाई नियम थाहा छँदैछ होला, मालवाहकलाई चाहिँ बेलुका 8 बजीबाट बिहान 6 बजीसम्म, अनि यात्रु वाहकलाई चाहिँ बेलुका 8 बजी के अरे बेलुका 8 बजीबाट रोकिन्छ होइन, बिहान 6 बजी मात्र छोडिन्छ। यस्तै छ। सिङ्गटी चाहिँ बाटो बबाल रहेछ होइन, तपाईँको सिङ्गटीसम्म बाटो राम्रो छ होइन, कुनै कुनै ठाउँमा मात्र बिग्रियो हो त्यो खोलाले बगाएको ठाउँमा पहिला पहिला, नत्र भने बाटो दामी हो। अनि अहिले हामी चाहिँ सिङ्गटीबाट 7.5 किलोमिटर माथि छौँ होइन। यसलाई चाहिँ के भन्छ भन्दाखेरि के पो खोला भन्थ्यो हौ, एउटा गाउँ आउँदो रहेछ नि, ठ्याक्क 100 मिटर उतापट्टि गाउँ चाहिँ उता देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ म बसेर टक्क अब भिडियो त इन्ड हानिदिनु पऱ्यो, भिडियो धेरै लामो भइसक्यो होला। यति भन्दै यहाँ भिडियोबाट बिदा हुन चाहन्छु होइन। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। एकैछिन बाढी आयो यार खोलामा यार, हेर्दा हेर्दा डेन्जरै बाढी आयो। बाटै रहेन रहेछ होइन, यो चाहिँ इन्टेक पुरै बनिसकेको रहेछ कम्प्लिट। अनि हाम्रो लास्ट माल मात्र बाँकी रहेछ कि अलिकति, अनि बाटो खन्याएर चाहिँ फेरि बाटो बनाएर मात्रै झार्न आँट्यो होइन। खोलामा चाहिँ डेन्जरै बाढी आयो कि हेर्दा हेर्दा। यहाँबाट चाहिँ भागिहाल्नुपर्छ होइन। सिङ्गटी 7.5 किलोमिटर छ, हामी चाहिँ कच्ची बाटो आएको। चाहिँ टक्क लाएर सिन्धुलीभन्दा यता चाहिँ पहिरो झर्न थालिसक्यो साथीहरू, बाटोमा पुरै अवरोध होइन, बाटो जाम। यहाँ पनि झर्न रेडी छ है। अनि साथीहरू उज्यालो भइसक्यो, हामी चाहिँ खनियाखर्कमा आएर 2 घन्टा मात्र सुत्यौँ। अब चाहिँ हामी घरतिर गएर सुतिन्छ होला। कस्तो भएछ त?
ढुङ्गो पनि राम्रै ढुङ्गो झरेको छ।
ओहो झर्न थाल्यो भन्छ त। पुरै बन्द ल्याङफ्याङ।